आज फाइनली हामी आइपुग्यौँ मतगणना गर्ने ठाउँमा होइन। अब
भन्नै न कस्तो खुसी लागेको छ कि यति आएको छ कि के गर्नु।
दाजुलाई पनि भेटिहालेँ हाम्रो मत।
Welcome त डेली नै छ र पनि फेरि आजको लागि मेरो
हर्क साम्पाङले भन्छ। ल गाउँलेहरू, welcome back, new day new vlog. अहिले तपाईँहरू सन्चै हुनुहुन्छ अनि म पनि सन्चै छु। अहिले चाहिँ होइन हाम्रो देशमा अब एकदम चुनावी माहौल चलिरहेछ नि त बबाल तरिकाले। सो म चाहिँ धरान जाँदैछु, अहिले मतगणना हुँदैछ। हाम्रो माटोको चाहिँ सो हाम्रो हर्क साम्पाङको चाहिँ 11,000 मत छ र घन्टीको चाहिँ अनि 7,000 छ। सो अहिलेको काउन्टमा चाहिँ अब गएर उहाँ गएर हल्का त्यहाँको चहलपहल माहौल के कस्तो छ सो म तपाईँहरूलाई त्यहीँ देखाउँछु होइन। बिचबिचमा भेट्दै गरौँ न ल साथीहरू। फाइनल म पनि घर आइपुगेँ दाजु सेवा।
ए ल ल सेवा हजुर सेवा।
हाम्रो ज्ञान दाजुलाई पनि भेटिहालेँ हाम्रो मत।
ल Welcome त डेली नै छ र पनि फेरि आजको लागि मेरो भाइलाई welcome. अब हाम्रो राम्रो हुँदैछ पर है।
हुन्छ दाजु, thank you दाजु। ल अहिले भेटौँ न दाजु, त्यहाँ हुन्छ ल। सो म पनि धरान आइसकेँ होइन साथीहरू। यहाँ चहलपहल छ, बबाले छ यहाँ है, बाटो पुरै यहाँ दुईतिरै पार्किङ छ यस्तो। अब म भित्र जान्छु, हाम्रो टोलीहरू को को हुनुहुन्छ छ र सातबाट। सो त्यहीँ गएर भेटौँ। म पनि आइसकेँ होइन यहाँ फाइनल्ली।
आज फाइनली हामी आइपुग्यौँ मतगणना गर्ने ठाउँमा होइन। अब आज काका धेरै ठाउँमा हाम्रो माटोले हानेको छ होइन। अब झन् हान्छ भन्ने आशा छ हामीलाई।
सबैजना हुन्छ समर्थन। सबैजना हुन्छ, सबैजना माटो समर्थकहरू छु। सबैजना जय माटो भन्नु ल, जय माटो। सातो खै होला है साथीहरू। ल यस्तै छ, अब अझ मत काउन्ट आउन बाँकी नै छ है। भर्खर 10वटा यो काउन्ट हुँदैछ। हजुर, यही
यता पो छ हौ अचम्म हौ।
हाम्रो दिदी पनि एउटा भेटिसक्यो है। मलाई के त जय माटो भनौँ, म पनि छिरेँ नि होइन। ए ल ल, केही छैन, के होइन यहाँ लगाएको छु नि त मैले। सो मलाई थाहा थिएन, पल्लो ग्रुपमा रहेछु। हामी त्यहाँ जय माटो ग्रुपमा छिर्नु पर्ने, उहाँ घन्टी ग्रुपमा छिरेँ। ल सबैजना छौँ। ल अब हुन्छ, अब त्यस्तै काउन्टहरू साथीहरू होइन। ल सबैजना छौँ। दिदी, अनि हाम्रो मत कति काउन्टमा पुग्यो?
हाम्रो त भन्नै न कस्तो खुसी लागेको छ कि यति आएको छ कि के गर्नु, सोच्दै नसोचेको पुरा भयो क्या।
अनि साथीहरू तपाईँहरूलाई मान्छे कुट्नु पऱ्यो नि, दिदीलाई सम्झिनु है, दुई चारजना बोकिदिन्छ होइन नाना? यसो अब त्यस्तो भइरहेछ नि, नाना अहिले बिजी हो। यहाँ हामी आतुर भएर छौँ दोस्रोचोटिको मतगणना आउन। अनि हाम्रो निर्वाचन प्रहरीहरू ज्यूहरू पनि हुनुहुन्छ। आम्मामामा, ल साथीहरू त्यस्तो छ। ल बवाल भइरहेछ माहौल, बवाल भइरहेछ। हामी 3764 मतले अगाडि रहेछौँ अहिले चाहिँ होइन। एकदम है सबैजनाको बवाल छ। यस्तै सबै भिडभाडमा चाहिँ म हराउँछु होला, बोक्ने मान्छे बोलाएको छु। अब साथीहरू रमाइलो भइरहेछ हाम्रो जय माटो ग्रुप होइन दाजु?
एकदम
एकदमै ल
रमाइलो होस्, हाम्रै जित हुन्छ, सत्यको जित हुन्छ।
हजुर
त्यसो भएकोले गर्दा होइन रमाइलो गर्नुपर्छ। यो देशव्यापी रूपमा माटोमय बनाउँछौँ, माटोमय हुनुपर्छ, श्रमजीवी बन्नुपर्छ। त्यसो भएकोले गर्दाखेरि हामी सबै
एकदम ढिलो आउँछ कराउँछ नि फेरि साथीहरू। अनि हाम्रो फेरि हाम्रो दाजु नचिन्नेवाला ल है, यहाँ चाहिँ माहौल छ अहिले बवाल छ होइन। र हाम्रो एकदम खुसियाली मजा साथीहरू। ल
गरेको जम्मा अहिलेसम्म गनेको मत 26,122 अनि कुल सदर मत 24,869 भने कुल पदर मत 1,253 रहेको छ।
आउँछ हाम्रो यो।
अब उम्मेदवारहरूले प्राप्त गर्नुभएको मत परिणाम यस्तो हुन्छ, ध्यान दिएर सुन्नुहोला। सूर्य
1688 मत, सूर्यको 1688 मत आएको छ। रुख 617, रुखको 1317 मत आएको छ। पाँच कुने तारा, पाँच कुने ताराको 1905, यानि कि 1905 अङ्क आएको छ पाँच कुने ताराको। घन्टीको 8054 मत आएको छ।
सुनसान छ है साथी।
घन्टीको 8054 मत।
सुनसान छ है।
अहिले बच्चा हाम्रो यहाँ, हाम्रो बच्चा अब हाम्रो आएपछि है।
हलोको 497, हलोको 497 मत। ढल्केको छाता 17, ढल्केको छाताको 17 अङ्क आएको छ। मादलको 26, मादलको 26, कुखुराको भाले 16, कुखुराको भालेको 16, अनि गिटारको 22, गिटारको 22 आएको छ।
हाट गोल हो अहिले चाहिँ एकछिन आश्रम गरौँ, विश्राम गरौँ साथीहरू।
घरको 6, घरको 6, दापसहितको खुकुरी 22, दापसहितको खुकुरीको 22 अङ्क आएको छ।
अब आयो आयो, अब हाम्रो आयो है, हाम्रो आयो।
भने मान्छेले काँधमा बोकिरहेको ढुङ्गा 28 मत प्राप्त भएको छ।
अब माटो है, अञ्जुलीमा आयो साथीहरू।
त्यसै मान्छेले काँधमा बोकेको ढुङ्गा 28 मत आएको छ। अनि ढाका टोपीको 54 मत आएको अवस्था छ। ढाका टोपीको 54।
दिदी हाम्रो आउँछ नि नाना।
अन्जुलीमा रहेको माटो, अन्जुलीमा रहेको माटोको 10,860,
अहिलेको हाम्रो लेटेस्ट अपडेट है साथीहरू। जय माटो। ल अहिले हाम्रो मतगणना भयो होइन, बबाल राम्रो भयो। हामी अहिले चाहिँ एकदम साथीहरू बबाल आइरहेछ, सबैजना एकदम वेटिङमा हो हामी। अहिले पनि यहाँ होइन लेटेस्ट हाम्रो यहाँ अम्बुले दाईलाई है।
भद्रे भाइ हिजोसम्म कहाँ थियो थाहा छैन, आज आइरहनु भएको छ उहाँ पनि।
सबै यहाँ सिनियर दाईहरू हुनुहुन्छ, म मात्र जुनियर परेँ, केही छैन।
गाइस
ए ठिक छ भाइ, ठिक छ।
हामीहरू छौँ जेन्जीहरू काका।
ए केही छैन, ज्यान मात्रै सानो है, ज्यान ठुलो भएको जङ्गलको राजा हात्ती हुन्छ होला, के
आमामामामामा
ए टिप्परामा
गर्नु।
ओ हजुर,
कति आएको हाम्रो एकदम
सोलिङ अनि
कङ्ग्रेसले बढाएको 7 बनायो होइन, 50।
एकछिन यस्तै हामी रमाइलो टाइप छौँ कि।
746 भने कुल बजार मत चाहिँ 1422 रहेको छ। अब उम्मेदवारहरूले प्राप्त गरेको मत निम्नानुसार छ, ध्यान दिएर सुन्नुहोला। सूर्य 1949, रुख 1439, पाँच कुने तारा 2242, घन्टीको 8890, हलोको 530, ढल्केको छाता 20, मादल 29, कुखुराको
दुई
भाले 17, गिटार 28, घर 6, दाप सहितको खुकुरी 26, मान्छेले काँधमा बोकिराखेको ढुङ्गा 34, ढाका टोपी 70, ढाका टोपीको 70 आएको छ।
ए आइसक्यो।
अब आयो पालो अन्जुलीमा रहेको माटो, अन्जुलीमा रहेको माटोको 14,035 मत प्राप्त भएको छ।
उहाँको बोलीमा कस्तो तपाईँले आवाज सुन्नुभयो, जस्तो छ त्यस्तै कमेन्ट गर्नुहोस् होइन।
पछि टिभीमा हेर्दा नि।
अब अन्दाज लाउनुहोस्, धरान 1 सुनसरीमा घन्टीले जित्नुपर्छ कि माटोले? अब दुइटै त हो लास्टमा। एमाले काङ्ग्रेसको त खोइ कता तल कहाँ छ भोटै छैन, कता हाने भोट, यता हाने कि उता हाने थाहा पनि भएन है। अब नाप्ने यन्त्रण भएको भए त म नापिदिएर देखाइदिन्थेँ, तर त्यो पनि भएको छैन। त्यो कारणले अब सबैले जिते पनि जनताको नेता हुन्छ होइन।
म अब के भन्ने गर्छु भने देशैभरि नेपाली दाजुभाइहरू, दिदीबहिनीहरू, आमा बुवाहरू छरेर बस्नुहुन्छ। अब पहिला फागुन 21 गते देखि तर तपाईँहरूको एमाले, काङ्ग्रेस, माओवादी, माटो भनेर तपाईँले बाज्नुभयो होला, कता चाहिँ तपाईँको आफन्तमा भनाभन भयो होला, के भयो होला, त्यो तपाईँहरू त्यो आफ्नै ठाउँमा छ पार्टी भनेको। अब फागुन 21 गतेदेखि तपाईँहरू साथी जस्तो होइन, एकदम जसले जिते नि आफ्नो नेता होइन, नेताले जिते पनि जसको जस्तै पार्टी भए पनि आफ्नो चाहिँ जनता जस्तो तपाईँहरूले व्यवहार गर्नुहोस्। हामी नेपाली हो है, यदि नेपाली हो, नेपाली भएपछि त्यो फागुन 21 देखि यता चाहिँ तपाईँहरू ब्याक हुनुहोस् कि तपाईँ हामी सबै साथी हो र सबैको साझा नेता हो, नेताको पनि सबै जनता हो। हो, यसरी चाहिँ हामी अगाडि बढ्नुपर्छ। हामी नेपाली हो, हामी नेपाली एकै हो। हामी पार्टी होइन भन्दा माथि उठेर हामी साथी हो। त्यो कारणले पनि म यो भन्न चाहन्छु, तपाईँहरू झगडा गर्नु हुँदैन भनेर चाहिँ म भन्छु। तपाईँ के भन्नुहुन्छ?
धन्यवाद छ। अब एउटा कुरा केही कुरा चाहिँ गरौँ मन लागेको छ, मेरो आफ्नो भनाइ राख्न मन लाग्यो। हामी दलीय दलमा लागेर हामी जुटिरहँदा, हामी चाहिँ चुनावमा गइरहँदा, भोट मागिरहँदा हामी जनतालाई खाजामा बाँड्छौँ, खाजा खानेमा बाँडिरहेको हुन्छौँ, पार्टी बनाएर बाँडिरहेको हुन्छौँ, अनि यातायातमा पनि हामी बाँडिरहेको हुन्छौँ। अब आउने हामी स्थानीय चुनावमा चाहिँ सबै दलसँग जसले पार्टिसिपेट गर्नुहुन्छ ती पार्टिसिपेट गर्ने दलहरूसँग मिलेर खाजा एकै ठाउँमा खुवाउने, जनता भावनात्मक रूपले जोडिरहन्छ होइन, त्यसरी खुवाउनुपर्छ कि भन्ने मलाई लागेको छ। अर्को कुरा यातायातको कुरा, 20वटा वार्डमा चाहिँ यातायातमा पनि सबै दलले पार्टिसिपेट गर्ने अनि त्यो के अरे भोटर्सहरूलाई लाने र ल्याउने काम पनि गरिदिने क्या। त्यहाँ चाहिँ यो मेरो गाडी, त्यो मेरो गाडी, यहाँ त काङ्ग्रेसले लिएको गाडीमा आउन नपाउने, एमाले लिएको गाडीमा चाहिँ उता माटोको मान्छे आउन नपाउने, घन्टीको मान्छेहरू बोकेर लान नपाउने भन्ने कुराले हामी यहाँ 20वटा वार्डमा गाडी छ, झन् 100वटा गाडी हामीले 20वटा गाडी चाहिँ अलाउड गरिदिउँ, सबै जनता ल्याउने, भोट लगाइदिने, घरमा पुऱ्याइदिने गऱ्यो भने त्यसले जनतामा फाटो आउँदैन। हामी सबै हो, हाम्रो विचार र उद्देश्य मात्रै फरक हो, लाउने ठाउँमा मात्रै हामी फरक छौँ, हामी एक ठाउँमा छौँ भनेर भाइचारा पनि हुन्छ भन्ने पनि त्यो एउटा रियलाइज गरिरहेको छु मैले होइन।
फरक हुन्छ,
त्यो गर्नु जरुरी छ।
एकदम एकदम राम्रो विचार तपाईँको अहिले
त्यो चाहिँ यो धरानबाट त्यो गरियो भने भोलि गएर चाहिँ सबै ठाउँमा सिक्छन् र त्यसको चाहिँ हामीले क्रेडिट लिन सकिन्छ।
सिक्छ, फेरि
र जनतालाई चाहिँ अब अहिले हामीले फटाएको छौँ, उतापट्टि हाम्रो राजसभाको साथीहरूसँग बोल्नै अप्ठ्यारो क्या, हेर्नै अप्ठ्यारो, के पो गर्दैछ कि भन्ने।
परपट्टि छ,
यता फेरि यता हाम्रो चाहिँ माटोको साथीहरूले यता के पो भन्दैछ, हाम्रो गिल्ला गरिरहेको छ कि भन्ने खालको हुन्छ नि। त्यो चाहिँ हामी नेताले नै सुरु गरेछौँ क्या, फुटाउने काम गरेछौँ। यस्तो चाहिँ नगरिकन अब भविष्यमा चाहिँ त्यसरी योजना बनाएर जानुपर्छ भन्ने मलाई लागेको छ।
त्यो पनि एउटा भिजन है, फेरि एउटा भिजन हो त्यो पनि।
त्यो पनि गरेर जानुपर्छ होला भन्ने लाग्छ। यति भन्न चाहेँ। यहाँहरूले सम्पूर्णले अब यतिजना आएर चाहिँ हाम्रो दुई शब्द, मेरो दुई शब्द राख्ने अवसर प्रदान गर्नुभयो, यहाँहरूलाई सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। धन्यवाद।
हस् त, धन्यवाद। हस्,
ल जय माटो है साथीहरू।
जय माटो, जय देश। ए हाम्रो तपाईँले एउटा बोल्दै आउनु पर्यो थोरै एउटा।
हाम्रो दाजु, हाम्रो अमृत दाई, हाम्रो
The next day.
Dharan फेरि गयौँ। आज चाहिँ दोस्रो दिन लास्ट फाइनल हुन्छ है। हिजो चाहिँ लगभग राम्रै मत आइरहेको थियो, धेरैले लिड भइरहेको थियो। अनि हाम्रो साथीभाइहरू यस्तो छ है। हाम्रो यहाँ मद्रासी ग्रुप है सबै, ए जुङ्गा नभएको मद्रासी ग्रुप हामी यस्तो छ यहाँ है।
हाम्रो टिम चाहिँ यहाँ रामधुनीबाट
हाम्रो कालो दादा पनि आइपुग्नु भयो है।
सपोर्ट गर्ने।
ल गाउँले अब चाहिँ होली खेल्ने हामी चाहिँ एकदम हाम्रो जित पक्का भइसक्यो है। ल सबैजनामा हाम्रो रामधुनीवासीको चाहिँ एकदम शुभचिन्तकहरू चाहिँ विजय र्यालीको लागि चाहिँ तयारी हुनु होला, भोलि मात्रै हुने अरे। यस्तै छ है गाउँले। हाम्रो जित चाहिँ पक्का पक्की भइसक्यो है। अब यहाँ हाम्रो मासहरू यहाँ घन्टीहरूको ग्रुप नै छैन, हराइसक्नु भयो। अब के भने यस्तै छ यो सबै श्रमदान टिमहरू है। ए बबाल यहाँ भइरहेछ। अब यहाँ माटोको धुलो उड्न मात्रै बाँकी छ है हाम्रो यहाँ। यस्तै छ है, बबाल छ यहाँ सबैजना। जनताको जय माटो छ। ल हाम्रो चाहिँ जित पक्का भइसक्यो, जित पक्का भइसक्यो, एकदम बेमतले जित्यौँ साथीहरू हामीले। प्राणभन्दा प्यारो छ।
ल फाइनली हामीले जित्यौँ साथीहरू। ल गाउँले अब चाहिँ होली खेल्ने हामी चाहिँ एकदम हाम्रो जित पक्का भइसक्यो। ल सबैजनामा हाम्रो रामधुनीवासीको चाहिँ एकदम शुभचिन्तकहरू चाहिँ विजय र्यालीको लागि चाहिँ तयारी हुनु होला, भोलि मात्रै हुने अरे।
तपाईँहरू क्युआरसी टिम पछाडि हुनुहुन्छ भने
यस्तै छ गाउँले।
क्युआरसी।
ल फाइनली हामीले जित्यौँ साथीहरू।
50,393 मतदाता हुनुहुन्थ्यो। 1,50,393 मतदाता मध्ये
खुट्टा चिलाइसक्यो, नाच्नु पर्यो।
जम्मा हाम्रो प्रत्यक्षतर्फ 87,471 मत खसेको छ। त्यसमध्ये कुल सदर मत 82,982 रहेको छ भने 4,489 मत बदर भएको अवस्था छ।
मम्मा कत्रो भएको बदरमा 82,000 भने हो।
बद्ध सदर चाहिँ होला।
अब हामीले हाम्रो अन्तिम मतगणना अनुसार कुन उम्मेदवारले कति कति मत प्राप्त गर्नुभयो भन्ने म केही मत
ए अँ यो लाइनलाई नबिगारौँ न ल, यो लाइनलाई नबिगारौँ न।
यो
परिणाम घोषणा गर्दछु। सूर्य चिन्ह भएका उम्मेदवार, सूर्य चिन्ह हुनुभएका उम्मेदवार टीकाराम लिम्बू नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादीले 6,463 गर्नुभएको छ।
पतन भयो अब चाहिँ सूर्य पतन भयो, पतन भयो, एमाले पतन भयो। टार्गेटै त्यही थियो साथीहरू।
तामाङ नेपाली काङ्ग्रेसका हुनुहुन्छ, उहाँले 3,970 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी
नहाँसौँ न।
पाँच कुने तारा भएका सूर्यबहादुर भट्टराई, उहाँ नेपाली कम्युनिस्ट पार्टीका हुनुहुन्छ, उहाँले 6,185 मत प्राप्त गर्नुभएको छ।
ए हाम्रो गाउँमा ग्यास चुल्हा पैसा बाँडेको काम लागेन बुढा, तिम्रो नबाँड भनेकै थिएँ मैले।
उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रतिनिधित्व गर्नुहुन्छ, उहाँले प्राप्त गरेको मत 27,249।
ताली ताली सबैले।
अब हलो चिन्ह हुनुभएका उद्धव श्रेष्ठ, उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीका हुनुहुन्छ, उहाँले 1,419 मत प्राप्त गर्नुभएको छ। अर्को ढल्केको छाता चिन्ह लिएर उम्मेदवार हुनुभएका सञ्जय राई, उहाँ जनता समाजवादी पार्टी नेपालका हुनुहुन्छ, उहाँले 53 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी मादल
त्यो घोडाको चाहिँ सुन्न मन लागेको छ।
चिन्ह लिएर उठ्नुभएका महेश श्रेष्ठ, उहाँ नेपाल मजदुर किसान पार्टीका हुनुहुन्छ, उहाँले 63 मत प्राप्त गर्नुभएको। कुखुराको भाले चिन्ह लिएर
भरे कुखुराको भाले काटेर खानुपर्छ।
उहाँ मङ्गोल नेसनल अर्गनाइजेसनका उहाँले 46 मत प्राप्त गर्नुभएको छ। गिटार चिन्ह लिएर उठ्नुभएका नरेश विक,
माइक पुग्दैन, माइक पुग्दैन, प्रश्न बोलिदिनु होला। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू शान्त बसिनु होला, शान्त।
बादल चिन्ह लिएर का उम्मेदवार महेश श्रेष्ठ नेपाल मजदुर किसान पार्टीका हुनुहुन्छ, उहाँले 63 मत प्राप्त गर्नुभएको छ। कुखुराको भाले चिन्ह लिएर उठ्नुभएका राजेन्द्र गुरुङ, उहाँ मङ्गोल नेसनल अर्गनाइजेसनका सम्बद्ध हुनुहुन्छ, उहाँले 46 मत प्राप्त गर्नुभएको छ।
गङ्गा सागर छ है साथीहरू,
गिटार चिन्ह लिएर उठ्नुभएका नरेश विक संयुक्त नागरिक पार्टीका उम्मेदवार हुनुहुन्छ, उहाँले 125 मत प्राप्त गर्नुभएको छ। घर चिन्ह लिएर उठ्नुभएका यामबहादुर लिम्बू नेपाल जनमुक्ति पार्टीका उम्मेदवार हुनुहुन्छ, उहाँले 27 मत प्राप्त गर्नुभएको छ।
घोडाको चाहिँ सुन्न मन लाग्यो।
दाब सहितको खुकुरी चिन्ह लिएर उठ्नुभएका राजकुमार लिम्बू, उहाँ सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च का हुनुहुन्छ, उहाँले 83 मत प्राप्त गर्नुभएको छ। मान्छेले काँधमा बोकिराखेको ढुङ्गा चिन्ह लिएर उठ्नुभएका राजकुमार राई, उहाँ नेपाली जनश्रमदान संस्कृति पार्टीका हुनुहुन्छ, उहाँले 83 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी ढाका टोपी चुनाव चिन्ह लिएर उठ्नुभएका भूपी राईज्यूले राष्ट्रिय साझा पार्टीबाट उम्मेदवार हुनुहुन्छ, उहाँले 191 मत प्राप्त गर्नुभएको छ।
घोडाको कति आयो भनिदिनु पर्यो।
शान्त बसिदिनु होला, शान्त।
औँसलीमा रहेको माटो चिन्ह लिएर उठ्नुभएका हर्कराज राई श्रम संस्कृति पार्टीका हुनुहुन्छ, उहाँले 35,701।
सुनसरी क्षेत्र नम्बर 1ले के भन्छ? सुनसरी 1 नम्बर क्षेत्रले के भन्छ?
हर्क साम्पाङले भन्छ।
सुनसरी 1 नम्बर क्षेत्रले के भन्छ?
हर्क साम्पाङले भन्छ।
यो माटोले के भन्छ?
हर्क साम्पाङले भन्छ।
यो माटोले के भन्छ?
हर्क साम्पाङले भन्छ।
यो माटोले के भन्छ?
हर्क साम्पाङले भन्छ।
हर्क साम्पाङ हाय हाय। हर्क साम्पाङ हाय हाय। हर्क साम्पाङ हाय हाय। हर्क साम्पाङ।